सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यहाँ दुईजना बुवा र आमा हुनुहुन्छ र उहाँहरूको आर्थिक समस्याले गर्दा केही सुत्केरी छोरीलाई स्याहार सुसार गर्न अलिकति समस्या भइरहेको हुँदाखेरि सर्वप्रथम त म यो शिव 87 वार्ड नम्बर 9मा यति बेला ठ्याक्कै आइसकेको छु भने बुबाहरूलाई केही सुत्केरीको लागि केही सामग्री, थोरै सामग्री लिएर हामी आइसकेको छौँ भने योभन्दा अगाडि पनि यसरी उहाँहरूलाई सहयोग ल्याउने कर्म नै हामीले गरि नै राखेको थियौँ दर्शक महानुभावहरू। र यति बेला हामी डायमन्ड कार्कीसँग उहाँको पहलमा पनि धेरै उहाँहरूलाई केही सामानहरू सहयोगको लागि यहाँ ल्याइएको छ भने यसै गरी एकजना ब्याकग्राउन्डमा देख्नुहुनेछ, उहाँ एकजना समाजसेवी व्यक्तित्व अनि होनहार प्रखर युवा हुनुहुन्छ। लामो समयदेखि उहाँ हङकङमा रहे तापनि पीडित दिनदुखीहरूलाई धेरै सहयोग पुर्याउँदै आउनुभएका, विभिन्न ठाउँहरूमा सहयोग पुर्याउँदै आउनुभएका यति बेला फ्रेममा देख्नुहुनेछ। उहाँ हुनुहुन्छ अमिर मेनेङबो। उहाँलाई पनि म केही उहाँको भनाइ राख्नेछु। सर्वप्रथम त बुबा, यो सामान दिँदा हुन्छ नि तपाईँहरूलाई, होइन? हुन्छ है। हजुर, के भन्नुहुन्छ त? उहाँ सामान दिँदै हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ तपाईँ? केही छ है? ए, खुसीले लिनुहुन्छ नि?
खुसीले लिने, खुसीले।
खुसीले है। दर्शक महानुभाव, यसै गरी यता समाजसेवी व्यक्तित्व अमिर मेनेङबो हुनुहुन्छ र उहाँलाई स्वागत गर्दछु दुई शब्द केही राखिदिनको लागि। नमस्कार हजुर। सेवा।
नमस्कार, नमस्कार किशोरजी, नमस्कार।
ल, दुई शब्द यसो राखिदिनुहोस् न।
त्यही त यहाँ बडा र बडी मात्रै मैले लाई मात्रै भेट्ने मौका पाएँ, मैले यहाँ बहिनीलाई चाहिँ भेट्ने मौका पाइनँ। गर्भवती हुनुहुन्छ उहाँ, हस्पिटलमा जानुभएको रहेछ आज कोशी हस्पिटलमा। त्यही भएर म पनि अब देश विदेशबाट आएको थिएँ र उहाँहरूलाई सुनेर यस्तो दुःखद घटना सुनेपछि चाहिँ मैले पनि एकदम मर्माहत भएर एकदम आत्मविभोर भएर म चाहिँ उहाँहरूलाई एउटा सहयोगको भावनाले चाहिँ थोरै भए पनि केही सहयोग होस् भन्ने हिसाब दृष्टिकोणले आएको हो। र अरू सम्पूर्ण यस च्यानललाई हेर्ने सम्पूर्ण दर्शकबिनहरूलाई पनि उहाँहरूलाई साथ सहयोग गरिदिनु हुन भन्ने म हार्दिक विनम्र अनुरोध गर्दछु यहीँबाट।
हजुर, के के ल्याइदिनु भएको छ त्यस?
यति भन्दै उहाँहरूलाई यसमा यहाँ नानीको लागि लुगा अनि हर्लिक्सहरू छ होला, हर्लिक्सहरू।
ए हस्, लिनुहोस्। यति नै। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो समाजसेवी व्यक्तित्व हङकङबाट आउनुभएका र यो सृजनशील खबरको सहकर्मी पनि हुनुहुन्छ उहाँ। उहाँले लामो समयदेखि तपाईँलाई अगाडि पनि मैले कुरा जानकारी दिइसकेँ, धेरै ठाउँहरूमा यसरी सहयोग पुर्याउँदै आउनुभएको छ। अझै पनि उहाँले यो अहिले भर्खर थाहा पाएर उहाँले केही सहयोग एकैछिनमा हामीले ल्याएको हौँ, उहाँले फेरि पनि सहयोग दिने उहाँको धारणा रहेको छ र सम्पूर्ण दर्शकहरूलाई लागेको प्रतिक्रिया भने दिन नभुल्नुहोला।
दर्शकबिन, अहिले अमला काण्डको बारेमा भिडियोहरू अपलोड हुन छोडिसकेका छन्। पीडित बहिनीलाई चाहिँ नि उपचारको लागि नोबेल अस्पताल लगिएको छ। उहाँको मानसिक सन्तुलन कस्तो छ भन्ने कुरो जाँच भइरहेको छ। यस पश्चात मामिला प्रशासनले हेर्ने भएको हुँदाखेरि यसबारेमा हामीले भिडियो राखिदिएका छैनौँ। बाँकी जे निर्णय गर्छ प्रशासनको हातमा रहेको छ। हस् त, धन्यवाद।